Good morning and welcome to my new vlog. I hope सबजना सन्चै and fit and fine हुनुहुन्छ होला। म पनि एकदमै सन्चै एन्ड फिट एन्ड फाइन छु। अनि हिजो चाहिँ लुम्बिनीले एकदम बढिया तरिकाले जित्यो होइन, एकदम खेलाइ खेलाइ चाहिँ जित्यो है। तर फाइनल फाइनल जस्तो लागेन क्या यार गाइज। कतिजनालाई त्यस्तो भयो कमेन्ट गरिदिनु होला होइन। फाइनल म्याच अलिक इन्ट्रेस्टिङ हुनु पऱ्यो होइन, अलि लास्ट ओभरसम्म जान पऱ्यो। मलाई के को मजा आयो भने नि, एउटा आइपिएलको मजा आएको थियो 2022मा हो कि होइन, चेन्नई र गुजरातको भएको, त्यतिखेर मजा आयो। किनभने चाहिँ त्यतिखेर लास्टसम्म गेमको, अनि के भन्छ पानी पनि पऱ्यो, अनि दुई बलमा 10 रन चाहिएको थियो, इन्ट्रेस्टिङ भयो। अनि अझ एउटा के भयो भन्दा चाहिँ एउटा अङ्कल आएर होइन एआरएलको ट्युबसँगै आउँछ भन्नुभयो। हाम्रोमा एआरएलको ट्युबसम्म अझसम्म आएको पनि छैन होइन। एसजेआरको हो, 2600मा टायर र ट्युब पाउँछु भन्नुहुन्छ। 2750 हो, 50 100 डाइरेक्ट 150 कम गरिदियो भन्नुभयो। त्यसपछि नलिकन गयो शुद्धले। के कुरा गर्दै थिएँ भन्दा होइन, मजा आएन कि गेम जस्तो यार। सबले त्यही भन्थ्यो, मैले पनि। अनि म त यहाँ फर्स्ट इनिङको ब्रेक भएपछि म त गएको थिएँ घर है। अनि घर गएर हेर्छु भन्दा त 50 प्लस हाने खाएको रन त यार, एक ओभरमा 4वटा छक्का हानिसकेको क्या लोल। म त यार मजै आएन कि। तर जे होस् जितो। सुदूरपश्चिमले चाहिँ किन हारेको त्यो चाहिँ म अर्को ब्लगमा भन्छु है त गाइज। यो थियो नि गाइज होइन, हिजो सामान लैदिएको थिएँ नि, त्यो मान्छे चाहिँ आज फेरि आउने रहेछ, त्यही गाडीमा हालिदिने रहेछ क्या। भोलि लैदिन्छु भन्थ्यो नि, म त झुट बोलो होला आउन नहोला भन्थेँ, आउने जो रहेछ। अब यो सामान चाहिँ अलि फेरि लिएर गइदिने, हप्प्याक यार, हिजै लैदिएको आनन्द हुन्थ्यो नि होइन। हिजो सामान प्याक भयो बाबु भोलि भन्छन् के अरे, यस्तो रिस उठेर मुलाएछ। उधार छोपौँ अनि त्यसपछि झाडुलाई मै त ल गाइज let's लगाइन् त झाडु। सुई औजारको काम भइयो। औजारलाई चाहिँ रेस्पेक्ट फुल्ली यहाँ राखिदिउँ। अनि यहाँ अघि नै अटोको टायर लिन आएको थिएँ, महँगो भयो भन्छ डाइरेक्ट यार, 150 रुपियाँ काम कम गरिदियो भन्छन् यार, हप्प्याक। त्यसो नि नलिकन जाऊ भन्दा नलिकन गयो त गाइज। भर्खर आयो होइन, त्यही नै जुन महँगो भयो भन्थ्यो नि होइन, चारैतिर सोधेर ऊ यिनी गयो कि सायद गयो नि भर्खर, उतातिर अन्ततिर पनि सोधेँ, त्यता महँगो भन्यो होला नि हाम्रोभन्दा, त्यही भएर लास्टमा यहीँ आएर लिएर गएँ। यस्तो हुन्छन् क्या मान्छेहरू। जुला जुला मिठाई आफूले त ठुल्ठुलो खाएर त सानो सानो राखिदिनु भयो। ल्याउनु त मन लाग्छ, त्यहाँ हिँडिरहेको थियो ठेलामा, अमिलो होला यार। छैन, ठिकै ठिकै रहेछ। मोटो भाइ यो टायर is here, tube पनि लिन हो है छिट्टो। कतिको पनौती रहेछु भने नि होइन गाइज, किचनमा गएको हरि भोक लाग्थ्यो होइन, किचनमा पाइला हाल्ने बित्तिकै जस्तै किचन यो भयो भने किचनमा यस्तरी पाइला हालेँ होइन, झ्याप्प लाइन गइदियो क्या। त्यो हिटमान हो कि के गोरु भन्ने थियो नि, त्यो प्रवेश गरेको थिएँ, लाइन जान थालेछ भन्छन् कि अरे। अब आफू इन्भर्टरमा भइन्छ त्यही भएर थाहा पाइन्न। मोटो भाइ टायर ल्याइदिएछु है मैले चाहिँ। तर हिजोको एनपिएलको गेम एनपिएल जस्तो लागेन कि गाइज यार, वाइ होइन। तिनो पुल त के भने झोलुङ्गे पुल छ नि होइन, अब त्यहाँ चाहिँ बाटो गराउँदै आधी बाटो पत्का आधी बाटो त्यस्तै छ, उताबाट पनि गाडीले पेलिदिन्छ यताबाट पनि गाडीले पेलिदिन्छ, अनि बिचमा गएर स्टक हुन्छ नि दुइटै। त्यही भएर यता घुमेर आएको पुरै खोलै खोलाको बाटो एकदम धुलै धुलो भएको छ कि। भोलि नि यही ल्याएर जाने भनेकै कति धुलो भएको छ। यो आज लगाएको प्यान्टको हालत हेर्नु न, मोबाइलमा त फ्ल्यास बालेर त्यस्तो देखेको छैन, उज्यालो घाममा गएर देखाउने भने हालत खराब छ कि। हल्का हल्का मैलो मैलो देखेर म रुक्ने। I will manage out look good. हेर्नु कतिको फोहोर देखिया, यस्तो धुलो, यहाँ त धुलै धुलो रहेछ रे। ए मेरा बा औडा यार, यस्तो धुलै धुलो छ बे। महेश बस्नेतले मात्र एआई युज गरेर फोटो ल्याउन सक्छन् र हामीले पनि सकिन्छ। मेरो पुरै बडीभरि डस्टै डस्ट भएको बेला एआई जेनेरेट गर्छु नि त मैले पनि थम्बनेलको लागि होइन, भइ त हाल्यो के अरे। ए coffee is being ready guys. A coffee नै दुध, यहाँ चाहिँ कफी छ, अब यहाँ दुध हालिदिने है त। ए जाउँ न कतै जाउँ म यहाँ जाउँ न कतै जाउँ, चिसो चिसो मौसमलाई तातो बनाऊ कि, तातो तातो मौसमलाई तातो चिसो गरौँ कि, चिया कफी खाऊँ। कफी त गाइज नेस्क्याफे।
मैले अब यस्तै यस्तै खान्न भनेको आफै मैसँग आउँछ कि खाके मलाई भनेर। खान्न भने नि गाइज आफै आयो। अनि त्यसपछि चाहिँ मैले खान छोड्न सकिनँ क्या, यसलाई नराम्रो लाग्छ नि त मैले खाएन भने, त्यही भएर सरी है गाइज। मैं तो यही खाऊंगा, डाइट में हूँ ना भाई, केज में, इसलिए मेरे साथ रहेगा तो ऐसे ऐसा खाना पड़ेगा। त गाइज अब मैले फाइनल्ली बाहिरको चिज खान छोड्दै है त, आए पर खान्छु नआए पर खान्न कि। यहाँ जिब्रो पनि पोलिसक्यो यार खाँदा खाँदा, मोटा भए आउँछु भन्थ्यो क्या टायर अझ यहाँ खाएँ। यहाँ यस्तो हुन्छ नि, यो खसेर हैरान हुन्छ कि यार। यसको असली उपाय के छ कमेन्ट गरिदिनु होला, बोर्ड फेर्न बाहेक। यहाँ हेर्नु न, अब यो कहाँ खसेर फेरि पनि त होला के अरे नि यार गाइज। ल यहाँ पनि त छैन त, कहाँ हो कहिले काहीँ यता नै आइदिन्छ, यता नि छैन, कहाँ गएको त नि फेरि यो यता ए यहाँ रहेछ। उस भन्छ नि के भन्छ अरे, एउटा उखान छ है, हातमा के भन्छ अरे, हातमा छुरा होइन, ए बगलमा छुरा गाउँमा ढिँडोरा, त्यही हो कि होइन र? यो पनि अडिन्न यार राम्ररी। अब यसलाई यहाँ यो लगाइदिउँ है त गाइज। यहाँ का निकल गया और मैं एड कर रहा हूँ, अब मैं बन गया इन्जिनियर। सानोमा यति फिट गर्दैन वही इन्जिनियर बन्छ केटो हो कि। मम्मीको मोबाइल बनाइदिए मोबाइल इन्जिनियर, मोबाइल गराउँछ यो केटोले। सिर्फ हामीले गर्ने स्विच अफ गरेर खोलिदिनु बनिहाल्छ टेक्निक। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। Bye bye, tata, see you next vlog.